हेर्नुहोस्, यहाँ चाहिँ बफ मिट पाक्दैछ हो, ल्याउनु भएको छ एकदम ताजा ताजा बफ मिट हो। अनि यसमा चाहिँ अहिले माथि दार्जिलिङको चाहिँ उयो मिसाउने इस्कुस। अनि गाइस, यहाँनिर इस्कुस पनि एड गरेको छु हो, स्क्वास। गाइस, आज चाहिँ हामी होइन भैँसीको राँगाको चाहिँ मुकब्याङ गर्न गइरहेको छ हो। हेरिहाल्नुहोस् है, एकदम फ्रेस छ हो।
फ्रेस राँगाको मासु।
अन्त यहाँ साथैमा छ अगुबारी खोर्सानी, डल्ले खोर्सानी हो। अन्त यहाँ स्लाइसमा गरेको छ निम्बु अनि ओनियन हो। अन्त यहाँ हाम्रो खाना छ है, यो आप्पाको हो, यो मेरो, ए आमाको, यो मेरो। अनि यहाँ पनि चटनी पनि छ कम्ती यहाँ चाहिँ। Hello everyone, welcome back to Yanchen Mom channel again.
आज चाहिँ हाम्रो डिसमा छ मुकब्याङ छ। आज अघि भनिहाल्यो होला, राँगाको मासु छ अनि इस्कुस छ, पहाडको इस्कुस हो यो पनि।
बताइहालेँ।
आज चाहिँ मजाले दबाइन्छ। आज राँगाको मासु कति दिन बाद त्यो खानु पाएँ नि, नभए कति भएको थियो नि नखाएको। यो खुल्नु सकेन, खोलिदिउँ त।
अब अघि चाहिँ भन्दैन यहाँ हात अब।
ए कम्ती जोडले पक्रिनु पऱ्यो नि त।
फ्रेस निम्बु एकदम लोकल।
लोकल निम्बु छ, अर्को बारे खुर्सानी छ डल्ले।
पैसा दियो?
दिएको छुइनँ। पैसा पाउनु छ भन्दा मान्छेले नि।
कसको? यो राजु।
अब खानु पऱ्यो। आपा भयो खाँदैछ।
खाप्सी।
कस्तो लाग्यो आजको सब्जी? कस्तो भएछ? पिरो डल्ले। मासु अलिक पाक्नु भात के हो त्यो भनेको त?
पर्खिलिँदैछु भनेको। त्यो त हो।
खै पिरो।
उसले चाहिँ हेर्छ होला है यस्तोहरू खाएकोहरू चाहिँ। कस्तो खाउँ खाउँ लाग्ने गरी खान्छ त्यसले त।
हो, त्यस्तै हो।
आम्मामा, यत्रो यत्रो खसीको मासुको पिस क्लाप्रो खान्छ हौ बजियाले यति रास।
अनि 15 दिन खाँदैन होला नि एक दिनको लागि।
तिमी 2 दिन भोको बसेर खाँदा यति खान्छौ? जति आफ्नो क्यापेसिटी छ त्यति नै हो।
रस पुरा छ।
के त्यो?
निम्बु चाहिँ त्यो चाहिँ।
हातहरू सबै देऊ न त्यहाँ।
म ओठ पोलेर डल्लेको यही बानी नराम्रो।
किन खानु?
टोक्नु मन लाग्यो नि त।
आमाले पुरा पिरो खानुहुन्छ हो, भुँडी पनि दुख्यो भन्नुहुन्छ अनि पिरो पनि खानुहुन्छ, पेर्नु हुँदैन।
नानी त कति छिटो खायो अत्तालिँदै राँगाको मासु भनेर। किन खायो त?
को?
चाङ्गे। म अलिक छिटो खाइँदैन म त।
भात चाहिँ कम्ती हाल्यो भने बेसी हाल्यो बेसी हाल्यो।
म पनि खाउँ खाउँ लाग्छ, छोडिदिन्छु।
किन हाल्नु? बेसी खायो जस्तो।
आज चाहिँ भैँसीको मासु दामी भयो नि।
एकदम दामी थियो तर काँचो काँचो भयो कि। काँचो काँचो भयो।
कहाँ हो काँचो?
हुने केटा केटै छ
त्यो छैन, दाँत छैन।
म सोचले बुझ्यो नि त होइन। मैले पहिल्यै खाएको थिएँ कि मिल्कसेक चिप्सहरू खाएँ कि त्यसले गर्दाखेरि
अब आफ्नो बारीको त भन्नु भएन, यो अर्काकै बारीको। डुमेर न बिस्तारै चपाई चपाई त्यसको त्यो सब चपाएर खानुपर्छ, पचाउने गरी पच्ने गरी खानुपर्छ भनेको त।
सब अरे पचेरै होला त्यो, पचेरै होला त्यो सामानहरू गएको बाहिरतिर है।
हँ?
भगवान्ले
भर्खरको then हो नि त्यो त।
भगवान् पुग्दैन अरे। गाइस, तपाईँहरूलाई थाहा छ यो चाहिँ के चाहिँ हो होइन, भन्नु त्यो चाहिँ काट्नुपर्छ।
त्यहाँ दसैँमा न धमाका।
किन्नु पनि पर्दैन योपालि दिवालीमा होइन। धेरै माया, कमेन्टहरू राम्रो राम्रो आउँछ।
आज चाहिँ अगाडि खाइसक्यो, अघि चिप्स खाएको थिएँ नि त, त्यो चिप्स नखानु भनेको त्यही भएर खालि त्यस्तो खान्छ।
चिप्स, मिल्कसेक।
खाना खाने बेला मिल्कसेक खान्छ। त्यो त बिहान 8 बजीको रुटिन हो, टक्क मिल्कसेक बनाएर खायो। मलाई त फेरि बिहान खानु चाहिँदैन, फेरि खाएपछि मलाई त फेरि बिरालोले नाङ्नु नसक्ने फेरि त। फेरि बेलुका कम्ती 12 बजी त खाइछ
बेलुका फेरि नपत्याउँदै नपत्याउँदा पनि कम्ती भन्दा पनि जान्छ नि फेरि आमाको त दुई लटै जान्छ नि।
भयो, मलाई पनि भयो। लो साथीहरू खाइसक्यो, अब
खाइसक्यो होइन।
मिठो लाग्यो। यो निम्बु नखाए पनि अहिले म खान्छु निचारेर, पुरा अमिलो छ। यहाँ होस्।
आमाले यसको चाहिँ क्या अब के के पनि अब गर्नु हुँदैन अरे क्या, पानी के छिट्टै खान्छ रहेछ
के होला तिमी जस्तै रातो हेर्दै गयो
हाँ?
है।
तिमी जस्तो रातो हेर्दै गयो अरे कुनै कहिले देखाएको? हो, त्यो त दिनदिन दिन जस्तो गइबस्छ।
50 रुपियाँ छ, उसलाई पठाइदिनुपर्छ अहिले।
सो गाइस, हामी खाइसक्यो अब खाना पनि हो भयो अब सबै बोसो बेसी दियो तर
खाइदिई पनि सक्यो, नुन्ना दियो, त्यही भएर नुन्नाले गरेर छिटो छिटो भयो, राम्रोसँगले भएन आजको यो मुकब्याङ हतारमा भयो।
यस्तो खाएँ छिटो। तपाईँहरूलाई कस्तो लाग्छ है?
तपाईँहरूसँग राम्रोसँगले बात गर्नु पनि पाएन खाने बेलामा। मेरो नुन्ना उठ्यो, ऊ नुन्ना ऊ याङछेन, यो याङछेन माम, याङछेन माम, याङछेन मेरो याङछेन हो यो, ए मेरो याङछेन, याङछेन हेलो भन्देऊ न।
उता फर्केर याङ्छन् त अन्त।
ओ यो त मेरो याङछेनको च्यानल हो, याङछेन र मामको च्यानल हो, सुन न। ऊ हेलो भन्दै ऊ हात हल्लायो।
भयो ल, अब भिडियो यहीँ एन्ड गर्दैछ हामी ल गाइस। के भन्नु त, भन्नु न, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सदाको जस्तै।
त्यति मात्रै। त्यही हो। हाम्रो याङछेनले भन्नुहुँदैछ हामीलाई धेरै धेरै माया दिनुभएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद गर्दछु भन्दैछ। यसले मात्रै गर्छ हो, बोल्नु सक्दैन। अकमार खुर्सानी हो त्यो नुन्ना।
ल यहीँ एन्ड गर्दैछ हामी, बाई बाई।
हुन्छ, फेरि अर्को भिडियोमा भेटौँला।